आज मलाई चाहिँ अहिले जताततै सामाजिक सञ्जालमा एकदमै धेरै छात्ताछुल्ल भएको पिक्चर दानबहादुर कार्की एआइजी उहाँ हुनुहुन्छ, एआइजी अहिले, र सम्भावना उहाँ आइजिबी हुनुहुन्छ। अब तत्कालै उहाँ आइजिबी हुनुहुन्छ होला। र उहाँलाई चाहिँ सबैजना मान्छेहरूले उहाँको बारेमा बोलिरहँदाखेरि, मिडियाहरूले बोलिरहँदाखेरि, मिडियाहरूले फोटोहरू राखेर कुरा गरिरहँदाखेरि, त्यस पछाडि जतिसुकै न्युजहरूले पनि उहाँको बारेमा भिडियो हालिरहँदा, फोटो हालिरहँदाखेरि को रहेछ भनेर मलाई एकदम मजाले निहाल्न मन लाग्यो। किनभने मैले देखिरहेको तस्बिर भयो क्या उहाँ अहिले, मैले पहिला चिन्दिनँ थिएँ, अहिले एकदमै धेरै सञ्जालमा आए पछाडि म एउटा भिडियो हेरेर जज गरेर कहिले पनि बोल्दिनँ र धेरैवटा भिडियोहरू हेरेँ, धेरै कुरामा धेरै मिडियाहरूको कुरा सुने, धेरै मान्छेहरूको कुरा सुने र उहाँको तारिफहरू सुने, उहाँको एकदमै राम्रो पोजिटिभ कुराहरू सबैबाट आएको सुन्दाखेरि मलाई पनि एकचोटि निहाल्न मन लाग्यो। किनभने कोही मान्छेले यो देशको लागि, यो जनताको लागि, हितका लागि कोही मान्छे लड्दैछ, डट्दैछ भने म उसलाई जहिले पनि समर्थन गर्ने मान्छे हो, कहिले पनि हाम्रोलाई होइन, म राम्रोलाई सपोर्ट गर्ने मान्छे हो। एबिसी जोसुकै होस्, यो देश र जनताका लागि आउँदाखेरि, लड्दाखेरि जो मान्छे भए पनि मलाई हौसला, सपोर्ट, समर्थन गर्न मन लाग्छ। किनभने ताकि एकजना मान्छेको भिडियोले पनि उहाँलाई अझै धेरै उत्साह होस्, अझै धेरै उहाँलाई चाहिँ हौसला मिलोस्, ताकि अझै राम्रो राम्रो कामहरू गर्न सकुन् जनताका लागि र यो देशको हितको लागि। उहाँले गर्न सक्ने, उहाँले जुन ठाउँमा, जुन पदमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, उहाँले गर्न सक्ने जे छ, गर्न सक्ने चाहिँ गर्न पर्यो, नसक्ने त अब के गर्नु। तर कति मान्छेहरूले गर्न सक्ने ठाउँमा भएर पनि होइन, गर्न सक्ने ठाउँमा भए पनि गरेका छैनन्, गरेको देखेको छुइनँ मैले त। कति आइजिबीहरू हुनुभयो, के हुनुभयो, मैले योभन्दा अगाडि बसन्त कुँवरको अनुहार याद छ, किनभने रवि लामिछानेको बारेमा उहाँले एकचोटि आएर केही छैन भन्नुभएको थियो, अनि पछिबाट फेरि ककलले छ छ भनेर भन्नुभएको थियो, त्यो बारेमा मैले चिनेको हो। र सबै मान्छेहरूलाई, सबै मान्छेहरूको अनुहार निकालिँदैन, सबै मान्छेहरूको नाम निकालिँदैन, सञ्जालमा जतिसुकै पपुलर भए पनि सबै कुराहरू कन्सेप्टमा बसिराखिँदैन, माइन्ड मेकअप गरेर कसैले राखेको हुँदैन र राम्रो कुराहरू आउँदाखेरि यसै गरेर सपोर्ट गरिन्छ। अब जस्तै उहाँले अहिले जति पनि फरार कैदीहरूलाई नियन्त्रण गरेर, नियन्त्रणमा लिएर आफ्नो जस्तै आफ्नो टिमले, आफ्नो टोलीले जसरी नियन्त्रण गरेर ल्याएर जेलसम्म फेरि पठाउने काम गरिरहनु भएछ, जसरी नियन्त्रण गर्ने काम गरिरहनु भएको छ, त्यो कुरालाई एकदमै धेरै सलाम गर्नुपर्छ, सल्युट गर्नुपर्छ। राम्रो कुरालाई जहिले पनि पोजिटिभ लिनुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। किनभने त्यहाँबाट भागेका कैदीहरूले हरेक मान्छेले नराम्रो काम गर्न सक्छन्, किनभने उनीहरू बानी परिसकेका हुन्छन्। त्यहाँ बस्नको लागि हामीलाई जस्तो गाह्रो उहाँहरूलाई हुँदैन, किनभने उहाँहरू धेरै वर्ष त्यो ठाउँमा बसिसकेका हुन्छन्, बसिसकेका छन्। र त्यस कारणले गर्दाखेरि कतिले श्रीमती मारे, आमा मारे भन्ने कुराहरू पनि हामीले सञ्जालमै देखिरहेको कुराहरू हो, न्युजमा सुनिरहेको कुराहरू हो। त्यस कारणले गर्दाखेरि त्यो घटनाहरू निम्त्याउन दिनु भएन। त्यसलाई नियन्त्रणको लागि चाहिँ अहिले ठुलो हात दानबहादुर कार्कीजीको छ र उहाँ एकदमै धेरै अग्रपन्थीमा आउनु भएको छ। उहाँको बारेमा बोल्न मन लाग्यो र अहिले उहाँ एआइजी हुनुहुन्छ, अब सम्भावित आइजिबी हुनुहुन्छ होला। किनभने कोही पनि मान्छेलाई पावर र पहुँचमा ल्याउनु हुँदैन, पावर र पहुँचले काम गर्नु हुँदैन, क्षमताले काम गर्न दिनुपर्छ होइन। कसैलाई पनि पावर लायो, यसको यो सोर्स फोर्स लायो भन्दैमा कसैलाई पनि रोटेसन नागेर चाहिँ जान दिनु हुँदैन। आफ्नो क्षमताले आउनुपर्छ, आफ्नो योग्यताले आउने हो। उहाँ सक्षम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, जनताका लागि डटेर काम गर्न सक्नुहुन्छ। जस्तै आइजिबीले पनि गृहमन्त्रीले आदेश नदिएसम्म, गृह मन्त्रालयबाट कुनै पनि आदेश नआएसम्म केही पनि काम गर्न मिल्दैन, हात बाँधेर बस्नुपर्छ, गर्न मन लागेको कुरा पनि गर्न मिल्दैन भनेको कुरा सुन्छु। तर त्यो नहोस् होइन। गृह मन्त्रालयबाट अहिले जो गृहमन्त्री हुनुभएको छ, अब मैले त हिजो अस्ति पनि उहाँको त मैले अहिलेसम्म नाम पनि सुनेको थिइनँ, कहीँ केही अहिलेको गृहमन्त्री मैले कहीँ पनि केही नदेखेको अनुहार हो, या देखेर पनि याद नभएको अनुहार हो, थाहा भएन मलाई। जुन अहिले बालेन शाहले बनाउनु भएको उहाँको पकेटको गृहमन्त्री हुनुहुन्छ, मैले उहाँलाई चाहिँ चिनेको पनि थिइनँ। मैले अहिले भर्खरै मात्रै देखेको हो, जेनजीको आन्दोलन पछाडि जुन उहाँ गृह मन्त्रालयमा इन्ट्री भए पछाडि देखेको हो। र जनताका लागि लड्नुहोस्, जनताका लागि र देशको लागि भलाइका लागि लड्नुभयो भने तपाईँहरूको साथमा जहिले पनि जनताहरू तपाईँहरूकै पक्षमा हुन्छन्, तपाईँहरूको साथमा हुन्छन्। किनभने रविले पनि व्यक्तिगत लाभको लागि काम गरेर जनताको यति धेरै माया मोह पाएको होइन, देशका र जनताकै हितको लागि काम गरेर यति धेरै मान्छेले सपोर्ट गरेका हुन्। र मान्छेले मर्दाखेरि मलामी चाहिँ कमाउनु, किनभने पैसा भनेको कुरा तपाईहरुले सुन्नुभएको होला, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्द मनले। बरु खोले खाएर बस्नु परोस्, तर मनमा शान्त भयो भने यत्तिकै पनि त्यो मान्छेमा काम गर्नको लागि ऊर्जा अझै पनि आउँछ। त्यस कारणले गर्दाखेरि धनले पोल्छ र भ्रष्टाचार नहोस् हैन। कोही पनि मान्छे यहाँ एकदमै धेरै चोखो दुधले नुहाएको त कोही पनि छैन होला, केही न केही गर्छन् होला, तर लिमिट तरिकाले, जनतालाई नमार्ने तरिकाले, नथाहा पाउने तरिकाले जसले पनि त्यो ठाउँमा पुगेपछि लिन्छ होला। अब जसले मोह काट्छ त्यसले हात चाट्छ, त्यो कुरा हामी जनताले पनि स्वीकार्छौँ। कोही पनि यहाँ एक रुपियाँ एक दाना नखाइकन, सकेसम्म त एक दाना नखाइकन, जनतालाई नरुवाइकन जनताको पक्षमा लड्ने मान्छे आए अझै बेटर हैन, अझै बेटर। र कोही पनि त्यस्तो मान्छे सायद हुँदैन होला, निष्पक्ष तरिकाले बोल्नु पर्दा, मनबाट बोल्नु पर्दा त्यो खालको मान्छे छैनन् होला कोही पनि। सायद मै भए पनि हुँदिनँ होला भोलिको दिनमा, आजको दिनमा जसरी बोलिरहेको छु त्यो ठाउँमा पुगेपछि हुँदिनँ होला। तर जनताको पक्षमा लिएर हजुरहरूले जनताको आवाज जनताको पक्षमा लिएर न्यायको लागि लड्नुभयो र सही मार्ग तपाईहरुले लिनुभयो भने चाहिँ जनता हमेसा तपाईहरुको साथमा हुन्छ र राम्रो काम गर्नुहोस्, जनता जहिले पनि हजुरहरूको साथमा हुन्छन्। त्यस कारणले गर्दाखेरि हजुर दानबहादुरजीलाई चाहिँ म के भन्छु भने, दानबहादुर सरलाई चाहिँ म के भन्छु भने, हजुरले जहिले पनि आफ्नो लाभको लागि भन्दा पनि जनताको लाभको लागि र देशको हितको लागि काम गर्नुहोस्। हजुरलाई कसैले पनि, मैले अघि पनि भनिसकेँ, कसैले पनि रगतको नाता हुनु पर्दैन, एउटा भावनाको नाता र तपाईलाई समर्थन गर्ने जनताहरू चाहिँ, किनभने यो देशको अभिभावक, यो देशको ह्यान्डलिङ गर्ने मान्छेलाई जसले पनि माया गर्छ, देशलाई माया गर्ने व्यक्तिलाई जनताले जसले पनि माया गर्छन्। त्यस कारणले गर्दाखेरि अब मैले भनिहालेँ, घुस पेटमा केही पनि काम नहोस्। जो मान्छे सक्षम छ, जो मान्छे भिजन लिएर आएको छ, जो मान्छेले डटेर सामना गर्छ, ऊ मान्छेलाई ठाउँ दियोस्। किनभने यहाँ अहिले पढे लेखेर जतिसुकै ट्यालेन्ट मान्छेहरूलाई पनि अस्वीकार गरेर यहाँ आफ्नो पावरको दुरुपयोग गरिन्छ या सदुपयोग गरिन्छ, त्यो तपाईँहरूलाई थाहा होला। तर यो पावरको दुरुपयोग काम नगरियोस्, आफ्नो क्षमता र सक्षम भएर आउने मान्छेलाई चाहिँ ठाउँ दियोस् भन्छु। र दानबहादुरजीलाई चाहिँ एकदमै धेरै अग्रिम शुभकामना, तपाईँ नै हुनुपर्छ अबको आइजिबी, किनभने जो मान्छे सक्षम छ, जो मान्छे हिम्मत भएको छ, आँट भएको छ, ऊ मान्छेले यो ठाउँको स्थान लिन सक्छ भन्ने हामी जनताहरूलाई।